नमस्कार। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा सामाजिक रूपान्तरणका क्षेत्रमा सक्रिय रूपमा कार्यरत हाई इफिसिएन्सी एग्रो टुरिजम एण्ड हेल्थ अवारनेसले अमरगढी नगरपालिका–७ डडेल्धुरामा निःशुल्क ट्युसन कक्षाको औपचारिक शुभारम्भ गरेको छ। समुदाय स्तरमा गुणस्तरीय शिक्षाको पहुँच विस्तार गर्दै विद्यार्थीहरूको शैक्षिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रम उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको हो। कार्यक्रममा जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, अभिभावक, विद्यार्थी, सञ्चारकर्मी तथा स्थानीय समुदायका अगुवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। साथै सुदूरपश्चिम प्रदेशभर संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सक्रिय उपस्थितिले कार्यक्रमलाई थप भव्य, प्रभावकारी र उपलब्धिमूलक बनाएको थियो। कार्यक्रमको उद्देश्य तथा संस्थाको भावी योजनाबारे जानकारी दिँदै संस्थाका सुदूरपश्चिम प्रदेश संयोजक करण कैनीले शिक्षा नै समृद्ध समाज निर्माणको मूल आधार भएको बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षाको अवसरबाट कुनै पनि विद्यार्थी वञ्चित नहोस् भन्ने उद्देश्यले निःशुल्क ट्युसन कक्षा सञ्चालन गरिएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, विद्यालयमा नियमित अध्ययनसँगै विद्यालय समयबाहेकको समयलाई पनि सिर्जनात्मक तथा शैक्षिक गतिविधिमा उपयोग गर्न आवश्यक छ। यही आवश्यकतालाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई अतिरिक्त शैक्षिक सहयोग प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। प्रदेश संयोजक कैनीका अनुसार निःशुल्क ट्युसन कक्षाले विद्यार्थीहरूको विषयगत ज्ञान अभिवृद्धि गर्नुका साथै गृहकार्य व्यवस्थापन, परीक्षाको तयारी, आत्मविश्वास विकास तथा अध्ययनप्रतिको सकारात्मक सोच निर्माणमा समेत महत्वपूर्ण योगदान पुर्याउनेछ। विद्यालय समयबाहेक विद्यार्थीहरूलाई अनुशासित वातावरणमा अध्ययनमा केन्द्रित गराउने भएकाले यसले शैक्षिक उपलब्धिमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरिएको छ। उक्त ट्युसन कक्षामा शिक्षण जिम्मेवारी टेक कैनीलाई प्रदान गरिएको छ। उहाँको नेतृत्वमा विद्यार्थीहरूलाई गुणस्तरीय, व्यावहारिक तथा प्रतिस्पर्धात्मक शिक्षा प्रदान गरिने जनाइएको छ। कार्यक्रममा सहभागी अभिभावकहरूले स्थानीय स्तरमै यस्ता अवसर उपलब्ध हुनु अत्यन्त सकारात्मक भएको भन्दै संस्थाप्रति आभार व्यक्त गरेका थिए। कार्यक्रमका वक्ताहरूले संस्थाका अध्यक्ष नन्द प्रसाद अधिकारीको दूरदर्शी सोच, नेतृत्व क्षमता तथा समाजप्रतिको समर्पणको प्रशंसा गरेका थिए। उहाँकै नेतृत्वमा संस्था शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, वातावरण संरक्षण, युवा विकास, महिला सशक्तिकरण तथा सामाजिक चेतनाका क्षेत्रमा विभिन्न प्रभावकारी कार्यक्रम सञ्चालन गर्दै आएको उल्लेख गरिएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका परियोजना अफिसर आनन्द भट्टले गर्नुभएको थियो। उहाँले संस्थाले समुदायको आवश्यकता पहिचान गरी दीर्घकालीन प्रभाव पार्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएको र आगामी दिनहरूमा यस्ता अभियानलाई अझ व्यापक बनाइने जानकारी दिनुभयो। कार्यक्रममा सहभागी अतिथिहरूले ग्रामीण तथा दुर्गम क्षेत्रका विद्यार्थीहरूको शैक्षिक विकासका लागि यस्ता पहलहरू अत्यन्त आवश्यक रहेको धारणा व्यक्त गरे। उनीहरूले निःशुल्क ट्युसन कक्षाले विद्यार्थीहरूमा अध्ययनप्रतिको रुचि बढाउने, शैक्षिक गुणस्तर सुधार गर्ने तथा सकारात्मक सामाजिक परिवर्तनको आधार तयार गर्ने विश्वास व्यक्त गरेका थिए। कार्यक्रमको अन्त्यमा आयोजक संस्थाले कार्यक्रम सफल बनाउन सहयोग पुर्याउने सम्पूर्ण अतिथि, पत्रकार, अभिभावक, विद्यार्थी, समाजसेवी, बुद्धिजीवी, स्थानीयवासी तथा सहयोगीहरूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गरेको थियो। साथै आगामी दिनहरूमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा सामाजिक चेतनामूलक कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा विस्तार गर्दै समाजको दिगो विकास र समृद्धिका लागि निरन्तर कार्यरत रहने प्रतिबद्धता जनाएको छ। निःशुल्क ट्युसन कक्षाको शुभारम्भसँगै अमरगढी नगरपालिका–७ का विद्यार्थीहरूले विद्यालय शिक्षासँगै अतिरिक्त शैक्षिक सहयोग प्राप्त गर्ने अवसर पाएका छन्। यस कार्यक्रमले विद्यार्थीहरूको शैक्षिक स्तर उकास्नुका साथै उनीहरूको समयको सदुपयोग, क्षमता विकास तथा उज्जवल भविष्य निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नाइस टेलिभिजन, सुदूरपश्चिम ब्युरो, धनगढी।
जसरी अमरगढी नगरपालिका–७ मा जो फ्री ट्युसन सेन्टरको आज उद्घाटन गर्नुभएको छ, यो वडाको तर्फबाट तपाईँले के भन्नुहुन्छ?
सर्वप्रथम त म यो जुन निःशुल्क यो ट्युसन क्लास सञ्चालन गर्ने कुराहरू सुने, म पहिला म लगायत मेरो वडाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अति महत्त्वपूर्ण छ, विद्यार्थीका लागि हो रहेको रहेछ। यो अझै यो विस्तार होस्, यो स्कुलबाट अझै अर्को स्कुलमा पनि गर्न सकियोस् वा यो जिल्लाबाट अर्को जिल्लामा पनि चलिरहोस्। र हाम्रो सहयोग वडाबाट के रहन्छ, हामीले स्थानीय सरकार भएको नाताले हामी यहाँसँग कोर्डिनेसन गरेर, विद्यालयसँग कोर्डिनेसन गरेर हामी चाहिँ सहयोग गर्न तयार छौँ।
यो यहाँको निम्ति कतिको आवश्यकता हो जस्तो हजुरलाई लाग्छ?
यो त अति महत्त्वपूर्ण, यो ट्युसन क्लासहरू छ, थप कक्षा सञ्चालन भन्ने कुरा त अति महत्त्वपूर्ण। यी विद्यार्थी नानी बाबुहरू छोडेर पनि ठुलो ठुलो उच्च शिक्षाका लागि भनौँ न, 9-10 पढ्ने, 11-12 पढ्ने, 5-6 क्लासमा पढ्ने विद्यार्थीहरूका लागि पनि अति महत्त्वपूर्ण कुरा हो। यो त बेसिक कुरा हो, यो त अति एकदम निडेड कुरा हो, एकदम आवश्यक कुरा हो।
अनि जसरी वडा नम्बर 7 को तपाईँ एउटा प्रतिनिधि भएको कारणले गर्दा पनि यो वडामा कुन कुन ठाउँमा चाहिँ यस्तो कार्यक्रम अझै चलिदिए हुन्थ्यो, अझै पनि यस्ता आस्थाहरू के छ?
अब नेपाल सरकारको शिक्षा नीति त बेग्लै छ हैन, टोल टोलमा एउटा बाल विकास सहितको चलाएको छ, तर यी ट्युसन क्लासहरू चाहिँ चल्नु चाहिँ अति जरुरी छ। यस्ता अब गाउँ पछि गराउन सके पनि जहाँ जहाँ एउटा 15-20 जनाको जमात हुन्छ र त्यहाँ चाहिँ अब त्यो विद्यार्थीको त्यो लेभल मिल्दैन, त्यो कुराहरू बेग्लै होला, किनभने अब कोही नर्सरीको होला, कोही 1-2 क्लासको होला, कोही 5-6 क्लासको होला, तर विद्यालय अन्तर्गत पनि यो थप क्लासहरू सञ्चालन गर्नु पायो भने अति उत्तम हुन्थ्यो। किनकि यो फ्याकल्टी भनौँ न यो वर्ग अनुसार निमाविको एउटा, प्राविको एउटा, माविको एउटा गरेर चलाउनु पाए अति उत्तम हुन्थ्यो।
हस्, thank you.